शुशिला बम्जनको शव 13औँ दिनमा उठेको छ। दर्शकबिन, 13औँ दिनसम्म शव उठ्न सकेको थिएन र 13औँ दिनमा आएर चाहिँ माइती र घर परिवारले संयुक्त रूपमा शव बुझेका छन्। माइती परिवारको तर्फबाट मृतकका दाजु भीमबहादुर घिसिङ, भाउजू निर्मला स्याङतान, भाइ प्रेमबहादुर घिसिङ र मृतकका देवर वृखबहादुर बम्जनले भाउजूको शव बुझेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालदो सुवेदीले बताएका छन्। मृतकका 7 वर्षका 3 जना छोराछोरीको पठनपाठन र भरण पोषणका विषयमा माइती पक्ष र घर पक्षबीच सहमति भएपछि सुशीलाको शव उठेको हो। सुशीलाका 7 वर्षको 2 छोरा र 1 छोरी रहेका छन्। नाबालकहरूको पठनपाठन र संरक्षणका सवालमा माइती र घर पक्षबीच सहमति जुटेपछि शव बुझाएको एसपी सुवेदीले बताएका छन्। खासमा चाहिँ यो शव उनका श्रीमान सूर्यबहादुर बम्जन नआइकन, कोरियाबाट नआइकन नउठाउने भन्ने खालको जुन खालको चाहिँ शव नउठाउने, अन्त्येष्टि नगर्ने भन्ने थियो र अहिले चाहिँ सहमति भएको छ। माइती र घर पक्षबीच सहमति भएर उनको अन्त्येष्टि पनि गरिएको छ। शव बुझ्न अघि जिल्ला प्रशासनमा जुन खालको छलफल भयो, मृतक सुशीलाका छोराछोरीले अध्ययन गर्ने विद्यालय न्यू स्टार बोर्डिङ स्कुलको होस्टलमा पूर्ण आवासीय रूपमा राख्ने र 15 महिनाको भरपोषण र पठन पाठनको रकम मृतकका देवर वृखबहादुर बम्जनले खर्च बेहोर्ने सहमति भएको छ। यस्तै माइती पक्षले बालबालिकालाई जुनसुकै समयमा भेट्न पाउने, रेखदेख गर्न दिने गरी सहमति जुटेको हो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालधो सुवेदी, कमलामाई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष महेन्द्र प्रसाद ढकाल सहितको सहभागिता तथा वडाध्यक्ष ढकालको रोहबरमा घर र माइती पक्षबीच सहमति भएको हो। शुक्रबार भएको सहमतिमा नाबालकहरूको नाममा सहमति भएको मितिले 6 महिनाभित्र नाबालक बच्चाहरूको संयुक्त रूपमा बैङ्क खाता खोली उनीहरूको बाबु सूर्यबहादुर बम्जनको अंशबाट कट्टा हुने गरी 40 लाख बैङ्क दाखिला गरिदिने सहमति भएको छ। बाँकी रहेको सम्पत्तिमा सूर्यबहादुर बम्जनको तर्फबाट अंशमा नाबालकहरूको हक अधिकार यथावत रहने सहमति भएको छ। माइती पक्षबाट मृतक भाइ प्रेमबहादुर घिसिङ र घर पक्षबाट देवर वृखबहादुर बम्जनले सहमतिमा हस्ताक्षर गरेका छन्। रोहरमा दाजु भीमबहादुर घिसिङ, भाउजू निर्मला स्याङतन, स्थानीय पदमबहादुर अस्तानी मगर, कर्णपा 5 का उषा स्याङतन र कर्णपा 6 का रामकाजी वाइब रहेका छन्। प्रशासनले 13औँ दिनसम्म शव बुझाउन नसकेपछि राष्ट्रिय मानवाधिकार आयोग बागमती प्रदेशको टोलीले शव बुझाउन र सहमति जुटाउन सहजीकरण गरेको थियो। आयोगको सहजीकरणपछि परिवारले शव बुझ्न सहमत भएका थिए। सहमति जुट्नु अघि आयोगको टोलीले जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालदो सुवेदी, मृतकका माइती र घरतर्फका परिवार प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, वडा अध्यक्ष महेन्द्र प्रसाद ढकाल, मानवाधिकार कर्मीहरू, पत्रकारहरूलाई समेत भेट गरेको थियो भने घटनास्थलको अध्ययन समेत गरेको थियो। आयोगका मानवाधिकार अधिकृत कृष्ण मिश्र सहितको टोली सिन्धुली आएको थियो। यो घटना जुन खालको पेट्रोल छर्केर हत्या गरिएको भन्नेमा उनकी चाहिँ नन्द र सासू पक्राउ परेर अहिले चाहिँ हिरासतमा छन् भने उनका चाहिँ ससुरा जुन शुशिला बम्जनका ससुरा हाललाई चाहिँ किर्तिपुर स्थित बर्न हस्पिटलमा चाहिँ उपचार भइरहेको छ, प्रहरीको रोहबरमा निगरानीमा रहेको छ। तर वास्तवमा चाहिँ आफूले काम गरेको कम्पनीबाट समेत फरार भएपछि उनका श्रीमान सूर्यबहादुर बम्जन अहिले सम्पर्कविहीन भएका छन्। प्रहरीले रेड नोटिस जारी गर्नका लागि चाहिँ प्रहरी प्रधान कार्यालयमा चाहिँ सिन्धुली प्रहरी कार्यालयले पत्र काटिसकेको छ र मलाई जहाँसम्म लाग्छ रेड नोटिस जारी भइसकेको छ। यति हुँदाहुँदै पनि चाहिँ कोरियामा रहेका विभिन्न नेपालीहरूले पनि खोज्नुपर्ने चाहिँ सामाजिक सञ्जालमा चर्को बहस उठिरहेको छ र उनका श्रीमानको संलग्नता भएन अथवा संलग्न थिएन भने उनी किन लुक्नु पर्यो भन्ने खालको चाहिँ विभिन्न खालका चाहिँ आलोचना र चौतर्फी रूपमा चाहिँ एउटा खालको आशंका पनि उनीमाथि रहेको छ। श्रीमतीको लास 13 दिनसम्म चाहिँ हस्पिटलमै रह्यो, अन्त्येष्टि गरियो, पोस्टमार्टम पनि भएको थियो र 13 दिनसम्म शव उठेन। त्यसपछि 13 दिनपछि मात्र अन्त्येष्टि भयो। तर उनकै श्रीमानको संलग्नता बिना यो केस भएको हो होइन, संलग्नता बिना भएको हो भने उनी आउनु पर्थ्यो, किन कम्पनी छाडेर भाग्नु पर्थ्यो? उनी पनि दोषी हुन्, उनलाई पनि चाहिँ हदैसम्म कारवाही हुनुपर्छ र जति पनि घटनामा संलग्न छन् उनीहरूलाई चाहिँ आजीवन कारावासको सजाय सुनाउनु पर्ने भन्ने जुन खालको माग अहिले सर्वत्र उठिरहेको छ। शुशिला घिसिङ बम्जनलाई दिने जुन खालको न्याय छ, पाउने न्याय छ, त्यो प्रभावित नहोस् र सम्बन्धित सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु र सुशीलाले कुनै पनि हालतमा न्याय पाउनुपर्छ र उनका श्रीमान कोरियाबाट चाँडोभन्दा चाँडो पक्राउ गरी ल्याएर छानबिन उनीमाथि पनि गर्नुपर्छ। धेरैजनाको आवाज यही हो। र बिचमा चाहिँ घर परिवार माइती पक्षलाई चाहिँ गुहार्दा गुहार्दै यो घटना भएको र माइती पक्षलाई चाहिँ सुशीलाले पनि माइती पक्षलाई जानकारी गराएको, आज चाहिँ यो घटना हुनसक्छ, मलाई मार्न सक्छ भन्दा भन्दै माइती पक्षले बचाउन नगएको भन्ने सन्दर्भमा चाहिँ केही त्यहाँका नेताहरूले, ठुटे नेताहरूले चाहिँ अब यो दोष चाहिँ माइती पक्षको पनि छ, उनीहरूले पनि थुन्नुपर्छ भन्ने खालको विभिन्न खालका चाहिँ त्यहाँ राजनीतिक क्रम सुरु भएको र यसलाई झन् राजनीतिकरण गर्ने क्रम चलेको भन्ने विषयमा चाहिँ धेरैजनाले चाहिँ आवाज उठाउनु भएको थियो। र यो क्रममा अब जो जो चाहिँ यसमा संलग्न हुनुहुन्छ उहाँहरू पनि कारबाहीको दायरामा पर्न सक्नुहुन्छ। किनभने अब एउटा जो पीडित छन् उसलाई न्याय दिलाउनु पर्ने ठाउँमा जो निर्दोष छन् उसलाई चाहिँ थुन्ने, उहाँको माइती पक्षलाई थुन्ने काम हुन्छ होइन, उहाँहरू कसरी दोषी हुनुभयो भन्ने खालको सवाल सामाजिक सञ्जालमा तीव्र।